सबैजना नमस्ते, फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। विगत लामो समयदेखि जापानमा रहिरहनु हुने विद्यार्थी साथीभाइ दाजुभाइहरूलाई, साथै नेपालबाट आउने नयाँ काकुसे भाइबहिनीहरू अथवा जो कोहीलाई पनि यदि कसैलाई पार्ट टाइम काम, जुन 28 घण्टा कामको खोजी, जो ब्याङ्कको देखिने कामको लागि जो खोजी हुनुहुन्थ्यो, उहाँहरूलाई निरन्तर सहयोग गर्दै आइरहेको छु। आज चाहिँ भने अलि लामो ग्यापपछि तपाईँहरूसँग फेरि जोडिन आइपुगेको छु। आशा छ भिडियो चाहिँ तपाईँले अन्तिमसम्म हेर्नुहुनेछ। यसैसँगै मैले कामको विषयमा तपाईँहरूसँग थोरै केही अपडेट र भलाकुसारी गरौँ भनेर तपाईँहरू समक्ष उपस्थित भएको छु। मेन कुरो त म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने, जति पनि मसँग जोडिँदै आइरहनु भएको छ र नयाँ जोडिँदै हुनुहुन्छ र जति पनि जनालाई मैले काममा लगाइसकेको छु, उहाँहरूले अलिकति केही कुरामा चाहिँ ध्यान दिनुपर्ने मैले कुरा देखेँ। हुन त मलाई जापानमै रहनुहुने मेरा साथीभाइहरूले पनि भन्दै हुनुहुन्थ्यो, सेउखै काम तपाईँले हेल्प गरिरहनु भएको छ, राम्रो हो, तर तपाईँले धेरै अब्जस पाउनुहुन्छ। मैले पनि यो कामहरू गरेको थिएँ, तर भाइ बहिनीहरूले चाहिँ अलिकति बिचमा गएर अलिकति नराम्रो क्रियाकलापहरू गर्छन् भनेको रेगुलर काममा नआइदिने, तपाईँले रेगुलर सिफ्ट दिनुहुन्छ तर पनि उनीहरू बिचमा काममा आइदिने नआइदिने किसिमको कुराहरू हुन्छन्। अब धेरै कुराहरूमा चाहिँ तपाईँले चाहिँ अब्जस पाउनुहुन्छ कामबाट भन्ने कुरा गर्नुभएको थियो। वास्तवमा त्यो पनि हो कि जस्तो लागिरहेछ आजभोलि चाहिँ, किनभने मैले सुरुमै भन्ने गर्छु, काममा यदि तपाईँलाई इन्ट्रेस्ट छ, तपाईँ काममा काम गर्न चाहनुहुन्छ भने म तपाईँलाई रेगुलर सिफ्ट दिन्छु, होइन, म कम्पनीमा तपाईँलाई सेउखाइ गरिदिने हो। यसको मतलब यो होइन कि मैले छुट्टी दिने, तपाईँको तलब मैले लिएर चाहिँ तपाईँलाई ह्यान्डओभर गर्ने होइन। त्यो चाहिँ कस्तो हुन्छ भने हाकेनको थ्रुबाट जानुभयो भने चाहिँ तपाईँले चाहिँ उनीहरूले काम लगाइदिनुहुन्छ अनि तर तपाईँको तलब उहाँले लिनुहुन्छ र उहाँले तपाईँहरूको तलब दिने हो, क्युरो दिने हो। सँगै तपाईँहरूको सिफ्ट चाहिँ उहाँहरूले नै बनाएर चाहिँ खाइसामा पठाउने र खाइसाले चाहिँ उहाँ हाकेनसम्म त्यो सिफ्ट पठाएर त्यो हाकेन जो हुनुहुन्छ उहाँले चाहिँ तपाईँहरूसँग चाहिँ ल तिमीहरूको चाहिँ यो यो दिन सिफ्ट छ भनेर दिने हो। तर सेउखाइको विषयमा चाहिँ त्यो हुँदैन। डाइरेक्ट तपाईँलाई कम्पनीमा लगाइदिइसकेपछि, तपाईँलाई मैले कम्पनीमा इन्ट्री गराइदिइसकेपछि तपाईँको सिफ्टको कुरा, तपाईँको क्युरोको कुरा, सबै कुराहरू चाहिँ तपाईँले डाइरेक्ट पाउनुहुन्छ। बिचमा कोही पनि तपाईँको टचमा हुँदैन, जस्तो म पनि कोही पनि टचमा हुँदैन, जुन अघि मैले बताएँ त्यस्तो हुँदैन। सेउखाइको कुराहरू चाहिँ के हुन्छ भने मैले अघि पनि भने, तपाईँ र कम्पनीको बिचको कुराकानी मात्रै हो। म बिचमा बसेर चाहिँ तपाईँहरूलाई चाहिँ सेउखाइ गरिदिने काम हो। त्यो भएको हुनाले गर्दाखेरि कृपया फेरि पनि अनुरोध गर्न चाहन्छु, तपाईँलाई मैले काम यसै भेजिटेबलको कम्पनी हो, चिसो हुन्छ, अहिले नर्मली 6-7 हुन्छ भने अहिले चाहिँ मैले जुन कम्पनीमा तपाईँहरूलाई सेउखाइ गरिरहेको थिएँ त्यो कम्पनीमा चाहिँ -3 र -2 सम्मको टेम्परेचर अहिले बनाएको छ। किनभने अलिकति इसोगासी बढी भएको छ, अलिकति काम बढी भएको हुनाले गर्दाखेरि चाहिँ रेतोको अलिकति स्पेस कम हुनाले गर्दाखेरि होल ओभरअल नै त्यहाँभित्र काम गर्ने जुन ठाउँ छ त्यहाँभित्र टोटल नै चाहिँ सबैको चाहिँ एउटै टेम्परेचर बनाइएको छ। त्यो भएको हुनाले गर्दाखेरि काम चिसो हुन्छ, मैले सुरुमै बताएको छु। अर्को काम रेगुलर गर्नुहुन्छ कि हुँदैन भन्दाखेरि अहिले काम नपाउने चाहिँ टेम्पोररीको हिसाबमा मात्रै हुन्छ, हामी रेगुलर गर्छु भनेर भएन। मैले सेउखाइ गरेर तपाईँलाई कम्पनीसम्म पुर्याइदिइसकेपछि भोलि तपाईँले बिचमै 1-2 हप्तामै अथवा 1-2-3 दिनमै काम छोड्नुभयो भने अब्जस मैले सुन्नुपर्छ कम्पनीबाट। त्यो भएको हुनाले गर्दाखेरि मैले सुरुमै भनिरहेको छु, यदि तपाईँ रेगुलर काम गर्न चाहनुहुन्छ भने मात्रै भन्नुहोस् भन्दाखेरि हुन्छ, हामी रेगुलर गर्छु भन्नुहुन्छ। तर कम्पनीमा आइसकेको हप्ता दिनपछि के भन्नुहुन्छ, मैले अर्को ठाउँमा नि काम पाएँ, म काममा आउन सक्दिनँ। कति सजिलो छ क्या तपाईँहरूलाई काममा आउँदिनँ भन्नलाई। जति गाह्रो तपाईँहरूलाई काम खोज्नलाई छ त्योभन्दा बढी कम्पनीबाट ल्याङल्याङ चाहिँ हामीले सुन्नुपर्छ। तपाईँले बिचमा 2-3 दिनमै काम छोड्नुभयो भने कृपया मैले भन्दै पनि आइरहेको छु, यदि तपाईँ रेगुलर काम गर्न चाहनुहुन्छ र रेगुलर सिफ्टको चाहिँ तपाईँ खोजीमा हुनुहुन्छ भने चाहिँ बल्ल मसँग कन्ट्याक्ट गर्नुहोस् भन्दा भन्दै पनि कन्ट्याक्ट गर्नुहुन्छ। अनि मैले भनिरहेको हुन्छु कन्डिसन सबै, होइन, क्याबेजको कामहरू हुन्छ, केटाहरूले 15-20 किलोको सामानहरू यसो उचालेर उतार सार्नुपर्ने कुराहरू रहन्छन्, केटी मान्छेहरूले सिरु टाँस्नेदेखिबाट नेगीहरूको प्याकेजिङको कुराहरूदेखिबाट होइन धेरै कुराहरू, दाम्बोरोमा टेप टाँस्नेहरू कुरादेखिबाट धेरै कुराहरू रहन्छन्। काम यो यो हो, टेम्परेचर यो यो छ, काम चाहिँ यसरी गर्नुपर्छ होइन, लास्टमा सौजी गर्नुपर्छ, पानी खेलाउनुपर्छ, यसको मतलब यो होइन कि फेरि पुरै आफू भिज्ने भन्ने होइन। तपाईँलाई ड्रेस दिन्छ, भित्र लगाउने बुटहरू दिन्छ, सबै कुराहरू सेफ्टी तपाईँले पाउनुहुन्छ। तर पनि सबै कुरा तपाईँलाई मैले टर्म्स एन्ड कन्डिसन बताउँदा बताउँदै पनि काममा आएको 3-4 दिनपछि म त काम गर्न सक्दिनँ, चिसो रहेछ, यताउता बहानाबाजी, कृपया त्यो नगरिदिनुहोस्। त्यो हो भने मलाई सम्पर्कै नगर्नुहोस्। मैले भन्दै आइरहेको छु, यदि तपाईँले गर्दाखेरि अर्को जो मान्छे 28 घन्टा रेगुलर काम गर्न खोजिरहनु भएको छ उहाँहरूले यो भ्याकेन्सी लिन पाउनु भएको छैन। भन्नुको मतलब तपाईँलाई काममा हालिदिन्छु, तपाईँ 7 दिनसम्म गर्नुहुन्छ, काम छोडिदिनुहुन्छ। तर तपाईँको ठाउँमा यदि एकजना कुनै व्यक्ति रेगुलर सिफ्टको खोजीमा छ, ऊ काम नपाएको 4-5 महिना भइसकेको छ, 3-4 महिना भइसकेको छ भने उसले त काम गर्ने भ्याकेन्सी त उसले तपाईँले गर्दाखेरि गुम्यो नि त। मेरो सोचाइ चाहिँ त्यो मात्रै छ कि तपाईँ एकजनाले गर्दाखेरि अर्को रेगुलर काम गर्ने मान्छेको भ्याकेन्सी तपाईँले लिइदिनु भयो भने त्यो मान्छेलाई घाटा लाग्यो कि भनेको तपाईँले त बिचमा छोड्नुहुन्छ, 2-3 दिनमा छोड्ने तपाईँको मनासय छ भने ऊ बिचरा काम गर्न खोजिरहेको मान्छेले पनि त्यो भ्याकेन्सी लिन पाएन कि। कृपया त्यो चाहिँ नगरिदिनुहोस्। र अहिले मसँग धेरैजना मसँग जोडिनु भएको छ, प्रत्यक्ष अप्रत्यक्ष रूपबाट धेरैजना मसँग टचमा आउनुभएको छ होइन। उहाँहरू चाहिँ कस्तो छ भने रेगुलर काम गर्न खोजिरहनु भएको छ, तर पनि अहिले चाहिँ सिटको विषयमा अलिकति टाइट भइसकेको छ, किनभने मान्छे त्यति धेरै आवश्यक नपर्ने कन्डिसनमा पनि छ। र अहिले छिट्टो मसँग जो कन्ट्याक्टमा आइरहनु भएको छ उहाँहरूले चाहिँ एकदमै जो कम्पनीबाट नजिक मैले भन्दै पनि आइरहेको छु, 30 मिनट 30देखि 40 मिनटको वरपर कोही रहनु भएको छ हुनुहुन्छ भने मसँग कन्ट्याक्ट गर्नुहोस् भनेर मैले पहिले भिडियोमा पनि बताइरहेको छु र मेरो टिकटकमा पनि मैले बताइरहेको छु। र त्यसै गरी मसँग चाहिँ धेरैजना सम्पर्कमा आउनु हुँदाखेरि बिचमा चाहिँ मैले यी भाइ बहिनीहरूलाई चाहिँ लिएको थिएँ। यो भिडियो हेर्नुहोस्।
जोडिन चाहे। भाइ नमस्ते, कहाँबाट हो?
हामी झापाबाट हो।
झापाबाट हो। जापान आएको कति भयो?
जापान आएको 20 दिन जति भयो।
20 दिन भयो। भर्खरै नयाँ आएर आउने बित्तिकै कामको खोजीमा छौ?
नयाँ हो। हजुर, कामको खोजीमा हो।
काम अझैसम्म पाइएको छैन। मसँग चाहिँ सम्पर्क कसरी भयो?
तपाईँसँग सम्पर्क हाम्रो प्रज्वलबाट भएको हो। प्रज्वलले उहाँ भिडियो हेऱ्यो अनि उसले भन्यो यो दाइले काम खोजिदिनुहुन्छ, मैले पनि एड गरेँ, टिकटक हेरेँ अनि तपाईँलाई मेसेज गरेको थिएँ।
ओके, अनि आउने बित्तिकै काम नपाएर बसिरहेका 5-6 महिनासम्म 4-5 महिनासम्म पनि काम नपाएर बसिरहेका जति हाम्रा नेपाली भाइ बहिनीहरू साथीहरू जति पनि हुनुहुन्छ, तिमी आउने बित्तिकै कमसेकम अब समय मिल्नु नमिल्नु आफ्नो ठाउँमा छ, तर काम लगाइदिन्छु भनेर मैले तिमीलाई कम्पनीसम्म भिजिट गर्न बोलाएँ, के भन्छौ?
हजुर। अब आइयो, खुसी लाग्यो भेटेर। अब काम गर्ने, अब आज हामी डिसिजन गर्छौँ काम गर्ने नगर्ने, अब तपाईँलाई भन्छौँ नि के गर्ने।
ठिक छ। तर पनि मसँग सम्पर्कमा आयो, मैले कम्पनीसम्म भिजिट गर्न बोलाएँ। यो बिचमा मैले केही लेनदेनको काम कुरा गरेर तिमीहरूसँग
होइन, त्यस्तो कुरा त गर्नु भएन, सब हाम्रै लागि राम्रो कुरा गर्नुभएको छ।
छैन नि। समय मिलेसम्म उनीहरूको गएको चाहिँ दिउँसो 1 बजेबाट बेलुकाको 4, 4:30 बजीसम्म गएको हुनाले गर्दाखेरि समय अलिकति नमिलेको जस्तो भइरहेछ। तर पनि मैले चाहिँ यो समयमा चाहिँ काम गर्न मिल्छ, तिमीहरू सम्भव छ भने सम्पर्क गर भनेको छु। उनीहरू अहिले सबैजना ग्रुप अहिले घर जान्छन्, अबेला पनि भइसकेको छ। त्यसपछि उनीहरूले डिसिजन गर्छन्, मिलेसम्म सम्भवतः उनीहरूले हुन्छ हामी यो समयबाट चाहिँ काममा आउँछौँ भन्ने कुरा गऱ्यो भने मैले उनीहरूलाई काममा हालिदिन्छु। अब नयाँ जोडिने साथीहरूलाई के भन्छौ?
अब दाइलाई फलो गर्ने, दाइ अब यता चिबातिर अनि नागोयातिर दाइको कन्ट्याक्ट छ, कसैलाई जबहरू चाहियो भने दाइलाई मतलब कन्ट्याक्ट गर्नु होला, दाइ सकेसम्म मिलाइदिनुहुन्छ कामहरू।
तपाईँलाई मैले पहिला नेपाल हुँदादेखि नै देखिरहेको थिएँ टिकटकमा, अनि यहाँ आइसकेपछि अब चिबा सिबामा काम छ भन्नुभयो, त्यसपछि मैले तपाईँलाई मेसेज गरेको थिएँ।
त्यसपछि अनि आउने बित्तिकै जे होस् मसँग सम्पर्क गऱ्यौ अनि कामको विषयमा मैले तिमीलाई जानकारी दिएँ। यो बिचमा तिमीलाई कहीँ कतै अन्त काम भेटेनौ?
काम खोज्न त खोज्यो मैले, लाइक भेटेको त छैन होइन। त्यही अब काम खोजे पनि लाइक अब फिक्स चाहिँ छैन, त्यता फिक्स छैन भन्नुभएको थियो। अनि तपाईँसँग चाहिँ अब यहाँ लाइक टाइम मिल्यो भने यहाँ फिक्स 100% भएको छ। अब त्यही अब टाइम साइम मिल्यो भने हामी आउने 100%।
एउटा कुरा के छ भने म कुनै पनि हाकिम होइन र मैले काम लगाइदिए बापत कसैसँग पनि शुल्क लिने पनि होइन र कसैसँग पनि कुनै नेपाली चेलीबेटीहरूसँग कुनै पनि किसिमको प्रत्यक्ष अप्रत्यक्ष कुनै किसिमको फाइदा पनि लिने होइन। मात्र के हो, मैले काम गरिरहेकै कम्पनी हो। मैले तपाईँलाई पछिल्लो भिडियोमा पनि भन्दै आइरहेको छु।
मैले काम गरिरहेकै कम्पनीमा मलाई मान्छे चाहिएको छ, आवश्यक थप मान्छे चाहिएको हुनाले गर्दाखेरि मैले डाइरेक्ट मेरो कम्पनीमा चाहिँ सेवाइ गरिदिने हो।
नयाँ आउने साथीहरूलाई अब के भन्छ भन्दा म अब जापान आइसकेपछि धेरै नआत्तिनु होइन। अब काम भन्ने चिज अब पाइहालिन्छ, 1 महिना 2 महिना लाग्छ। अब त्यही हो। अब दाइलाई चाहिँ अब यसो दाइलाई फलो गर्नु, युट्युब सिट्युब हेर्नु, टिकटक सिकटकमा दाइले अब काम कतै छ भने दाइले म्यासेज दिनुहुन्छ, त्यही अनुसार दाइलाई कन्ट्याक्ट गरेर बस्दा हुन्छ। त्यही।
जापान कस्तो सोचे जस्तो रहेछ?
हजुर, सोचे जस्तो भन्नाले पनि अलि काम चाहिँ अब पाइन्छ पाइन त, तर अलि ल्याङ्ग्वेज चाहिँ हुनुपर्ने रहेछ। त्यही छ अब।
मेन कुरो भनेको चाहिँ जोसँग ल्याङ्ग्वेज राम्रो छ उसले चाहिँ काम पाउनलाई उसलाई अप्ठ्यारो छैन, उसले काम सजिलै पाउँछ।
हजुर।
तर ती मध्येमा पनि सबैभन्दा मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ सेउखाइ हो।
हजुर, सेउखाइ गरिदिने मान्छे पनि हुनुपर्छ अब त्यही।
अनि काम खोजिरहेको छौ अन्त पनि, अनि काम पाइएन, अनि मसँग कन्ट्याक्टमा आयो है।
हजुर, हजुरसँग अनि कन्ट्याक्ट आएको, अरू ठाउँमा पनि नपाएर अनि उहाँ प्रज्वल साथीको चाहिँ हजुरसँग कन्ट्याक्ट थियो, अनि उहाँ उसकोले जाउँ त, उहाँ दाइ हुनुहुन्छ, उहाँ चाहिँ सेउखाइ गरिदिनुहुन्छ भन्नुभएको थियो, अनि त्यही भएर।
तर पनि बहिनीलाई नेपालबाट अब आउने स्टुडेन्टहरूलाई चाहिँ के भन्नुहुन्छ?
अब आउनेलाई अब त्यो सुरुमै धेरै त्यो हुन्छ नि, धेरै सोचेर चाहिँ नआउनु, बिस्तारै टाइम लाग्छ। अनि अब इफ आयो भने पनि दाइलाई कन्ट्याक्ट गर्नु होला, दाइले काम मिलाइदिनुहुन्छ।
आत्तिनु भयो।
हामीलाई पनि त्यही भन्नुभएको छ। हाम्रो चाहिँ अलिक डिस्टेन्स टाढा भएर चाहिँ डिसिजन लिएर हजुरलाई इन्फर्म गर्छु भन्नु थियो, त्यही नै हो।
ओके, तर नेपालबाट आउँदै हुनुहुन्छ जति पनि गएको सेयर हुनुहुन्छ भने भाषा चाहिँ
ल्याङ्ग्वेज चाहिँ अलि राम्रो बनाएर आउनु।
एकदमै ल्याङ्ग्वेज बनाएर आउनु भएन भने चाहिँ काम पाउनलाई अलिकति गाह्रो हुन्छ है।
उहाँलाई चाहिँ अब मजाले जापानिज ल्याङ्ग्वेज पढेर सिकेर आउनु होला। अनि आउने बित्तिकै नआत्तिनु, बिस्तारै सबै काम पाइहाल्छ। अनि हाम्रो दाइसँग कन्ट्याक्ट गर्नु होला, भिडियो हेर्दै गर्नु होला, उहाँले काम खोजिदिनुहुन्छ, त्यही भन्न चाहन्छु।
ओके, रोहित सुवेदी भाइ पनि भर्खरै भर्खरै नेपालबाट कति भयो नेपालबाट आएको?
हजुर, 15 दिन भयो आज।
15 दिन भयो। तिमीले मसँग मलाई कसरी भेट्यौ?
मैले हजुरको टिकटक हेरिरहेको थिएँ पहिलेदेखि नै, अनि अब टिकटकबाट युट्युबमा गएर तपाईँको एकाउन्ट लिएर इन्स्टाग्राम, अनि इन्स्टामा म्यासेज गरेर अनि हजुरलाई म्यासेज गरेर हजुरले बोलाउनु भयो, अनि यहीँ आएर भेट भयो अहिले।
तिमीले मलाई कहिले मेसेज गर्यो, कहिले रेस्पोन्स गर्यो?
आज बिहान म्यासेज गरेको थिएँ, अनि अहिले नै भेट भइहाल्यो।
बिहान मेसेज गरेको, अहिले नै मैले मेसेज अहिले भर्खर तुरुन्तै कम्पनी भिजिट गर्न बोलाएँ।
हजुर, अहिले नै बोलाउनु भयो। अब भोलिदेखि काम, भोलि पर्सिदेखि भन्नुभएको छ, अब भोलि पर्सिदेखि काम भइहाल्छ।
अनि नेपालमा तिमी पढेर आएको कन्सल्टेन्सीहरूले काम लगाइदिन्छु केही पनि भनेन?
हजुर, काम लगाइदिन्छु भनेको थियो, अब अहिलेसम्म त्यस्तो केही काम लगाइदिने त्यस्तो केही गरेन, अनि त्यो हुनाले हजुरलाई म्यासेज गरेको चाहिँ मैले।
अनि यहाँकोमा काम लगाइदिने मान्छे पनि कोही भएन।
काम लगाइदिने सेक्योर गरिदिने त भन्नुभएको थियो, तर त्यस्तो इन्ट्रेस्ट देखाउनु भएन, अनि त्यही भएर हजुरसँग आएको।
आउने बित्तिकै काम पाइयो, कस्तो भइरहेछ?
खुसी भइरहेको छु।
खुसी भइरहेछ। धेरैजना नेपाली दाजुभाइहरूले चाहिँ, दाजुभाइ दिदीबहिनीहरूले, साथीहरूले आज हामी आएको 4 महिना भइसक्यो, 3 महिना भइसक्यो, कामै पाएका छैनौँ, कामै पाएका छैनौँ भन्ने कुरा सुनिरहेको छ होला नि त। ठिक छ, अब धेरैजनाहरूले चाहिँ 3-4 महिनादेखिबाट पनि काम नपाएको, 1-2 महिनादेखिबाट काम नपाएको कुराहरू हामीले सुन्दै आइरहेका छौँ, देख्दै आइरहेका छौँ। तर मसँग सम्पर्कमा आएका जति पनि भाइ बहिनीजना हुनुहुन्छ उहाँहरूलाई चाहिँ मैले सम्भव भएसम्म उनीहरूको एड्रेसबाट मैले कामको एड्रेस जुन भिडियोमा सो गरेको थिएँ त्यो एड्रेसमा आउनको लागि सम्भव भएसम्म ओभरअल 45-50 मिनटको ओभर टाइमिङसम्म उनीहरू कम्पनीसम्म आइपुग्ने भनेर चाहिँ काममा सो गराएको छु। कति टाढो रहेछ घरबाटै?
लाग्छ आधा घन्टा।
आधा घन्टा जस्तो लाग्छ। हिँडेर आउनको लागि आधा घन्टा लाग्छ।
हजुर, हिँडेर आधा।
साइकलमा आयो भने मेबी 15 मिनट, 15-18 मिनटमा उनीहरू आइपुग्छन्। भोलिबाट नै अथवा पर्सिबाट नै तिमीहरू चाहिँ काममा मैले बोलाउँछु। काम गर्न तयारी छ।
हस्, तयारी छ।
नयाँ आउने।
यसै सँगसँगै अहिले चाहिँ भने के भइरहेको छ भने जुन मैले नाइट कामको विषयमा तपाईँहरूलाई जानकारी पनि दिइरहेको थिएँ, अघिल्लो महिना जुन खबर दिइरहेको थिएँ, त्यसमा चाहिँ के भइरहेको छ भने अहिले हप्तामा एक दिन मात्रै नाइट चलिरहेको छ। अब चाहिँ कस्तो छ भने त्यो टेस्ट विचार गर्नको लागि, टेस्टिङको लागि भनेको अर्डरहरू चाहिँ बढ्दैछ। त्यो भएको हुनाले गर्दाखेरि अहिले एक दिन गर्दाखेरि कतिको मान्छे आवश्यक अथवा कसरी के चलाउने भन्ने कुराहरू रहन्छन्, त्यो कम्पनीको आफ्नो तरिकाको उनीहरूको विचार गरिरहेका छन् भने नाइटको काम चाहिँ छिटै नै खोलिने कुराहरू भइरहेको छ। तपाईँलाई मैले बारम्बार जानकारी पनि गराउँदै आइरहेको छु र नाइटको भ्याकेन्सी खोलिने बित्तिकै तपाईँलाई मैले यही च्यानलमा चाहिँ नाइटको लागि पनि जब भ्याकेन्सी भनेर राख्ने नै छु, जानकारी दिने नै छु। त्यति बेला तपाईँहरूले मलाई एकदमै जो बढी मसँग सम्पर्कमा छिटो आउनुहुन्छ उहाँहरूलाई चाहिँ मैले लिनेछु, किनभने धेरैजनाको अहिले पनि म्यासेज आइरहेको छ। म्यासेज मैले सबैको एकैचोटि रिप्लाई गर्न नसके पनि भनौँ न, जस्तो म पनि त त्यही कम्पनीमा काम गर्ने हो, तपाईँहरूसँगै बसेर काम गर्ने हो। त्यो भएको हुनाले म पनि काम गर्नुपर्छ, सँगसँगै मेरो अब छुट्टीको दिनमा चाहिँ यसै गरी तपाईँहरूलाई चाहिँ कामको विषयमा अपडेट गराउँदै आइरहेको छु र जो मान्छे, जो भाइ बहिनीहरूलाई काम चाहिएको छ उहाँहरूलाई लिएर चाहिँ काममा पनि हालिरहेको छु। र बिचमा मैले म्यासेज गरेको तर म्यासेजको रिप्लाई आएन, म्यासेज भएन भनेर जो मान्छेहरूले मलाई भनिरहनु भएको छ उहाँहरूलाई पनि सरी भन्न चाहन्छु। आउँछ म्यासेजको रिप्लाई, ढिलो नआत्तिनुहोस्, ढिलो चाँडो सबैको आउँछ। यसको मतलब यो होइन कि अहिले जबको भ्याकेन्सी कम्प्लिट भइसक्यो तर पनि तपाईँहरूको म्यासेजको रिप्लाई कन्टिन्यू गरिरहन चाहिँ मैले पाइरहेको छैन। भन्नुको मतलब के हो भने कामको भ्याकेन्सी छ भने, काममा मान्छे चाहिएको छ भने मैले तपाईँहरूको म्यासेजलाई रिसिभ गर्ने हो। अब यदि कम्पनीमा म्यासेज अहिले चाहिँ मान्छे पुगिसकेको कन्डिसनहरू छन् भने चाहिँ मैले तपाईँहरूको म्यासेज लिँदिनँ यो बेलामा चाहिँ। त्यो भएको हुनाले गर्दाखेरि म्यासेज ढिलो पनि रिप्लाई आएको हुनसक्छ, नआत्तिनुहोस्। यदि कामको आवश्यक छ, मान्छे कम्पनीमा आवश्यक पर्ने बित्तिकै तपाईँहरूलाई चाहिँ मैले तपाईँहरूसँग चाहिँ कुराकानी गर्ने नै छु, तपाईँहरूलाई जानकारी गराउने नै छु जबको भ्याकेन्सीको विषयमा। त्यो भएको हुनाले गर्दाखेरि यदि तपाईँले मलाई कन्ट्याक्ट गर्नको लागि कसरी कन्ट्याक्ट गर्ने, तपाईँलाई मैले कसरी कन्ट्याक्ट गर्ने भनेर युट्युबमा हालिएको जुन यो भिडियोहरूमा नै कमेन्टहरूमा धेरै आइरहेको छ। कृपया मैले यो स्क्रिनमा देखाइरहेको जुन फेसबुक पेज छ, यो फेसबुक पेजमा तपाईँले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। धेरैजनाले चाहिँ यो फेसबुक पेजमा चाहिँ कन्ट्याक्ट गर्न सकिएन, गर्न मिलेको छैन भन्ने कुराहरू गर्नुभएको छ भने तपाईँलाई मैले फेरि पनि इन्स्टाको लिङ्क पनि देखाइदिइरहेको छु। तपाईँले मलाई यो माथि स्क्रिनमा देखाइरहेको इन्स्टाको आइडी जुन छ यसमा पनि तपाईँले मलाई कन्ट्याक्ट गर्नुभयो भने तपाईँको म्यासेजको रिप्लाई आउँछ। र अन्तिममा तपाईँलाई के जानकारी गराउन चाहन्छु भने अहिले चाहिँ भने कम्पनीमा डेको लागि टोटल्ली मान्छे आवश्यक परेको छैन, किनभने अहिले एकदम मान्छे कम्प्लिट भइसकेको छ, मान्छे आवश्यक परेको छैन। त्यो भएको हुनाले गर्दाखेरि तपाईँहरूलाई मैले अहिले चाहिँ भने जब लगाउनको लागि, जबमा सेवकाई गरिदिनको लागि चाहिँ सकिनँ। किन भन्नुहुन्छ भने धेरैजना भाइ बहिनीहरू आइसक्नु भएको छ, उहाँहरूलाई मैले कम्पनीमा सेवकाई गरेर भनौँ न कम्पनीमा जबको भ्याकेन्सीको कोटा कम्प्लिट भएको छ। भिडियो चाहिँ अन्तिमसम्म हेर्नुभएकोमा तपाईँलाई एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। साथै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गर्नुहोला, किन भन्दा जबको भ्याकेन्सीको विषयमा यही च्यानलमा यसै गरी तपाईँहरू समक्ष मैले जानकारी लिएर आउनेछु। फेरि पनि तपाईँहरूलाई भिडियो मार्फत तपाईँलाई जबको भ्याकेन्सीको कुराहरू राख्दाखेरि तपाईँले छिटो चाहिँ भिडियो पाउनुहुन्छ सब्सक्राइब गर्नुभयो भने। त्यो भएको हुनाले गर्दाखेरि चाहिँ मलाई फलो गरिरहनु भयो होला भन्दै म बिदा हुन चाहन्छु। नमस्कार।
Like, share and subscribe.
Subscribe.